विकास आज अब क्लोज पुगेर हार्नुभयो, एक समय कम्फर्टेबल थियो होइन, जम्मा अब जित एकदम सजिलो देखाएको थियो, तर के भयो लास्टमा लुम्बिनीले फेरि हार्नु?
क्रुसल टाइममा अब ब्याट्सम्यान राम्रो खेलिरहेको थियो, सात भैया यिनीहरू राम्रो खेलिरहेको थियो, बट त्यतिखेर चाहिँ अब रनआउट आयो, सेट ब्याट्सम्यानले आउट भएर चाहिँ यस्तो भयो।
सेट ब्याट्सम्यान अब के भन्नु, त्यो टुर्नामेन्टमा अब त्यस्तै भइरहेको थियो होइन, जो पर्फर्मेन्स व्यक्तिगत प्रदर्शन राम्रो पनि आयो तर त्यस्तो खालको प्रदर्शन आएन। तपाईँ आज पहिलोपटक खेल्नुभयो होइन, के भन्नुहुन्छ आज टिमको प्रदर्शनबारे चाहिँ टुर्नामेन्ट?
टुर्नामेन्ट हेर्दा चाहिँ एकदम राम्रै थियो, हाम्रो ब्याटिङ अर्डर बलिङ लाइनअप राम्रो थियो एकदम, बट अब शब्दै छैन, मतलब एन्ड टाइममा विकेट खसिरहेछ या विकेटले त्यस्तो खेलिरहेछ, विकेटले गर्दा नि धेरै उ भएको छ।
लास्टमा चाहिँ टिम चाहिँ जित्ने बिलिभ कति थियो टिममा चाहिँ, सजिलो थियो, कतिको कम्फर्टेबल थियो टिमको माहौल चाहिँ ड्रेसिङ रुममा?
जतिखेर नि ग्राउन्डमा उत्रिन्थ्यो जित्नको लागि चाहिँ सबैभित्र उ थियो कि जित्छौँ भनेर खेल्थ्यौँ हामीहरू।
के छ, कस्तो छ माहौल अहिले चाहिँ? अब यो टुर्नामेन्ट सकिसकेपछि के कुराकानी भइरहेको छ, के भयो जस्तो लाग्छ तपाईँलाई?
कमब्याक स्ट्रङ्गर गर्छु अर्कोचोटि।
आज तपाईँको पर्फर्मेन्स चाहिँ 3 विकेट लास्ट ओभरमा पाउनुभयो, 3 विकेट लिनुभयो, तपाईँले पिएम कपमा पनि राम्रो खेल्नु भएको थियो, धेरै मेहनत गर्नुभयो, इन्डियामा गएर लगातार प्र्याक्टिस गर्नुभयो, त्यसपछि अहिले चाहिँ त्यसले त्यो अभ्यास मेहनतको फल पाइरहनु भएको छ होइन। पिएम कपमा राम्रो प्रदर्शन, फ्रेन्चाइज लिगमा चान्स पाउनुभयो, आज मौका पाउँदा 3 विकेट लिनुभयो, कस्तो महसुस भइरहेको छ?
Feel good but not happy too much, किनकि अब टिमले जिते भएको राम्रो हुन्थ्यो, मेरो कन्ट्रिब्युटले गर्दा चाहिँ ठिक छ,
ठिक छ, टिमको पर्फर्मेन्सलाई चाहिँ छोडिदिनुहोस् होइन, व्यक्तिगत प्रदर्शनको कुरा गर्दाखेरि चाहिँ कति सेटिस्फाई हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ, अझ धेरै मौका पाएको भयो भने त्यस्तो लाग्छ?
नो, अब टिम डिमान्ड जुन हिसाबले सिचुएसन पाइरहेको थियो त्यो हिसाबले चाहिँ टिम खेलिरहेको हुन्थ्यो। अब त्यस्तो कन्डिसन पनि थिएन, बिचमा विकेट धेरै चेन्ज भयो, अब त्यसले गर्दा पनि अब
तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो टोटल अब म्याचेसहरू, यो फ्रेन्चाइज लिग पहिलोपटक फ्रेन्चाइज लिगमा सेलेक्ट हुनुभयो होइन, कस्तो एक्सपिरियन्स रह्यो?
यस धेरै कुराहरू लर्न गरेछु यो टुर्नामेन्टबाट। अनि फरेन प्लेयरहरूले गर्दा चाहिँ एकदम हामीहरूलाई चाहिँ त्यो एक्सपिरियन्स सेयर गर्दा राम्रो फिल भइरहेको थियो।
के हुँदो रहेछ, उनीहरूले के कुरा सिकाउँदो रहेछ, उनीहरूबाट सिक्न के सकिँदो रहेछ त्यो फरेन प्लेयरहरू?
तिनीहरूको ट्रेनिङ अनि माइन्डसेटको कुराहरूमा मतलब सिचुएसनमा कस्तो खेल्ने के गर्ने भनेर
केही बताउन सक्नुहुन्छ कस्तो हुँदो रहेछ उनीहरूको फरक चाहिँ के हुँदो रहेछ माइन्डसेटमा?
तिनीहरू चाहिँ भनिरहेको हुन्थ्यो कि नर्मल छ, आफ्नो माइन्डलाई कुल राख, खेल राम्रो।
अब एज अ फास्ट बलर चाहिँ तपाईँ धेरै मौका पाउनु भएन होइन, के आफूले के सुधार गर्नुपर्छ, के कारण जस्तो लाग्छ होइन? अगाडि चाहिँ कति आशावादी हुनुहुन्छ कि मैले अब चान्स पाउँछु पुरै खेल्नको लागि भनेर?
सुधार भन्दा नि अब माइन्डसेटमा काम गर्छु मोस्ट।
माइन्डसेट ठिक छ, हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.